जवाहरलाल नेहरू, जसलाई भारतका सम्पूर्ण नानीहरूले, बच्चाहरूले चाचा नेहरू भनेर श्रद्धा गर्छन्, जान्दछन्। वास्तवमा पण्डित जवाहरलाल नेहरू को थिए अनि उसको then के थियो अनि आज पनि पण्डित जवाहरलाल नेहरूको प्रासङ्गिकता के छ, यतापट्टि विशेष गरेर विद्यार्थी नानीहरूले बुझ्नुपर्दछ र पण्डित जवाहरलाल नेहरूबाट प्रेरणा लिएर हाम्रो देश, हाम्रो महान देश भारतको निर्माणमा सम्पूर्ण भारतीय जनताले आफ्नो गच्छे अनुसार योगदान दिनुपर्छ र त्यही अनुपातमा सिक्किमका जनताले पनि विशेष गरेर युवा पिँढीले, त्यसमा पनि विशेष गरेर विद्यार्थी नानीहरूले आफ्नो योगदान सिक्किम निर्माणमा समर्पित गर्नुपर्छ। सम्पूर्ण जीवन नै देशको निर्माणमा उत्सर्गित गर्नुपर्छ, समर्पित गर्नुपर्छ। यस्ता प्रेरणा हामी पण्डित जवाहरलाल नेहरूबाट पाउँछौँ। त्यसै कारणले पण्डित जवाहरलाल नेहरूलाई हामी भारतको आधुनिक निर्माताको रूपमा उहाँलाई जान्दछौँ। आज हाम्रो देश भारत जहाँ छ, जस्तो छ, यसको सबभन्दा ठुलो योगदान पण्डित जवाहरलाल नेहरूले दिनुभएको थियो। पण्डित जवाहरलाल नेहरूकै कारणले आज हाम्रो भारत देश विश्वमा आफ्नो पहिचान बनाएको छ।